तपाईँले बुझ्नु भएको होला, तर धेरैले नबुझेको हुनसक्छ कि प्रभु येशू ख्रीष्ट क्रिस्चियनहरूको लागि मात्र आउनु भएको होइन, तर उहाँ सारा संसारको उहाँको सृष्टिका मानिसहरूको लागि उद्धारको लागि आउनुभएको हो। उद्धार केबाट? हाम्रो पुर्ख्यौली पाप र हामीले गरेको पापहरूबाट मुक्ति पाउनको लागि उहाँको पवित्र रगतले मात्र मुक्ति दिन सक्ने भएको कारणले गर्दाखेरि उहाँ आउनुभएको हो। त्यसैले गर्दाखेरि परमेश्वरको वचन यूहन्ना 3:16 हामीले प्रष्ट लेखिएका पाउँदछौँ। उहाँले त्यहाँनिर म चाहिँ क्रिस्चियनहरूलाई चाहिँ मुक्ति दिन आएको भनेर भन्नुभएको छैन, तर उहाँको वचनले भन्दछ परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र दिइहाल्नुभयो, जसले त्यो पुत्रमाथि विश्वास गर्दछ ऊ कहिले पनि नाश हुने छैन, तर अनन्त जीवन पाउनेछ। मेरो प्रिय मित्रहरू, यहाँनिर क्रिस्चियनहरू भनेर भनेको छैन, यहाँ सारा संसारका लागि उहाँ आउनुभएको। तर एउटा कन्डिसन यहाँ हामीले पाउँछौँ कि येशू ख्रीष्टलाई जसले मेरो मुक्तिदाता र प्रभु भनेर विश्वास गर्दछ र ग्रहण गर्दछ, उसले चाहिँ त्यो नाश भोग्नु पर्दैन, ऊ नाश हुने छैन, तर अनन्त जीवन पाउनेछ भनेर भन्नुभएको छ। अब यो नाश हुने र अनन्त जीवन पाउने बारेमा तपाईँले शरीरको कुरा गरिराख्नु भएको होला। परमेश्वरले तिमीहरू सधैँ शरीरमा बाँचिराख्नेछौ, लाखौँ लाख वर्ष बाँचिराख्नेछौ भनेर भन्नुभएको छैन। तर उहाँले भन्नुभएको चाहिँ हाम्रो शरीर माटोबाट परमेश्वरको इमेजमा बनियो, उहाँको स्वरूपमा बनियो र यो शरीर फेरि त्यही माटोमै मिल्नेछ। तर उहाँले कहिल्यै पनि नाश हुने छैन तर अनन्त जीवन पाउनेछ भनेर भन्नुभएको चाहिँ जब हाम्रो मृत्यु पछिको आत्माको कुरा गरिराख्नु भएको छ। जब हामी सपना देख्छौँ, सपनामा हामी दुःख पनि पाएका हुन्छौँ, सुख पनि पाएका हुन्छौँ, कहिले पसिना पसिना भएर उठ्छौँ, कहिले रुँदै उठेका हुन्छौँ, कहिले हाँस्दै उठेका हुन्छौँ। त्यो सपना अनुसार मलाई जहाँसम्म लाग्छ तपाईँले पनि सपना देख्नुभएको छ। त्यो सपना कसले देख्दैछ भनेदेखि हाम्रो आत्माले देख्दैछ। मेरो प्रिय मित्रहरू, यदि तपाईँले त्यो सपना देख्नुहुन्छ भनेदेखि तपाईँसँग आत्मा छ। अनि त्यही आत्मा चाहिँ जब हाम्रो शरीरलाई आत्माले छोडेर जान्छ अनि अनन्तकालसम्मको लागि दुःखको ठाउँमा जाने हो कि सुखको ठाउँमा जाने हो, यो कुरा चाहिँ उहाँले गर्नुभएको हो। मेरो प्रिय मित्रहरू, सायद आज केही क्लियर हुनुभयो होला। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। God bless you. जय मसीह।